मात्रै होइन, तपाईँहरूको सन्तान सन्तानको लागि यो पानी बसिरहनुपर्छ। कसैले पनि गाग्री लिएर टिस्टा खोलामा धाम्नु अथवा टिस्टा खोलामा भएको पानी दुलाभित्र छिराएपछि गाग्री पनि भर्न नपाउने अवस्था हामीलाई नआओस्, होइन? गाग्री लिएर टिस्टा खोलामा जाँदा टिस्टा खोलाको पानी पनि दुलाभित्र छिरा। Rivers are flowing down at the base of the mountains, and some glaciers are recharging these rivers. But then it is the spring that recharges us, in other words, and it is the spring that recharges all of our areas, our wildlife, everything. So we are 100% dependent on springs for water, and we don't know what is the water table. We don't know what is the availability of water.
Will tell you. I hope I was, you know.
Chimpu coastal एरियामा अनि बङ बस्ती पनि the mountain institute India, TMI India, त्यस्तै प्रकारले अन्तर्राष्ट्रिय संस्था इसिमोड अनि सेभ the hills, यो तिनैवटा संस्था भएर यहाँ पानी सम्बन्धी, पानीको संरक्षण, पानीका स्रोतहरूको संरक्षण अनि ती संरक्षण गर्नका लागि के कस्ता कदमहरू चाल्नुपर्ने भन्ने विषयमा हामीले अध्ययन गरिराखेका छौँ र गत 2 वर्षदेखि यो अध्ययन हाम्रो यहाँ जारी छ। त्यसमा हामीले के पायौँ भन्दा कतिवटा पानीका पँधेराहरू सुकेर गएको अनि कति ठाउँमा जमिनहरूलाई पनि अन्य अन्य कुनै तरिकाले चलाइएको, बस्तीहरूमा पहिला जुन प्रकारको खेतीपाती हुँदै थियो भने त्यो खेतीपाती हुँदै गरेका ठाउँमा चाहिँ घरहरू या बिल्डिङहरू तयार भएको जस्ता कुराहरू पनि देखिए। कति कति ठाउँमा रोडहरू, सडक खन्ने कुराहरू पनि हामीले देख्यौँ। त्यसो हुँदा हामीलाई के थाहा भयो भन्दा यसमा एउटा त जनचेतना ल्याउन अति नै जरुरी छ। जनचेतना ल्याएर अनि यो पानीका स्रोतहरू संरक्षण गर्नुपर्छ। अर्को के छ भने कसरी हराउँदै गएका कुवा, पँधेरा, खोल्साहरूलाई हामीले फेरि पुनर्जीवन दिन सक्छौँ भन्ने विषयमा धारा विकास भन्ने एउटा जुन तकनिकी तरिका छ जो सिक्किममा पहिल्यैदेखि चलिआएको छ, जसमा हामी पनि 2008देखि रुरल डेभलपमेन्ट डिपार्टमेन्टसँग सम्बन्धित थियौँ। त्यो तकनिकी यहाँ अप्नाएर हुनसक्छ कि भन्ने विषयमा हामीले एउटा सङ्गोष्ठी राख्ने आज हामीले कोसिस गऱ्यौँ। यो सङ्गोष्ठीमा हामीले के चर्चा गरिराखेका छौँ भने यहाँ पनि पँधेराहरू हराएर गएका छन्, पानीको जुन बहाव थियो बहाव पनि घटेर गएको छ, पर्दै गरेको पानी पनि कोही बेला धेरै अत्तालिएर पर्ने अनि कति बेला नपर्ने भएकोले गर्दा यी कतिवटा खोला खोल्साहरू पँधेराहरू चाहिँ त्यहाँको पानीको बहाव कम्ती भएकाले गर्दा हराउँदै गएको अवस्था छ। र त्यो जुन तकनिकी छ, त्यो धारा विकासको तकनिकी छ, त्यो तकनिकीलाई हामीले यहाँ ल्याएर त्यो तकनिकी अप्नाउने र कतिवटा धारा पँधेराहरूलाई पुनर्जीवन दिने हाम्रो जुन एउटा अठोट छ, त्यो अठोट चाहिँ हामी सबैलाई बाँटौँ। यहाँका सङ्घ संस्थाहरू भए, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन भयो, अनि आर्मीको जुन एरिया पर्छ त्यो भयो, जिटिए फरेस्ट भयो अथवा फरेस्ट एरिया भयो, यो सबै सङ्घ संस्थाहरू जो पनि हामीसँग सम्बन्धित हुन सक्छन्, पानी सम्बन्धी सम्बन्धित हुन सक्छन्, ती सबै सङ्घ संस्थाहरूलाई बोलाएर हामीले आज यो जनचेतना कार्यक्रम राख्ने जमर्को गरेको हो। त्यसै सम्बन्धमा हामीले यहाँ भएका जति पनि 52वटा पँधेराहरू हामीले छानिसकेका छौँ। ती छानिसकेकाबाट हामीले विशेष गरी 6वटा चाहिँ पँधेराहरूको विशेष जियो हाइड्रोलोजी स्टडी भन्छ अङ्ग्रेजीमा र अर्को जियो लिथोलोजी स्टडी भन्छ, ती स्टडी हामीले गरिसकेका छौँ। र पानी बस्ने ठाउँलाई एक्विफर भनिन्छ भने ती पानी बस्ने ठाउँहरू 7वटा अलग अलग एक्विफर, ती पानी बस्ने ठाउँहरू हामीले यहाँ जियो हाइड्रोलोजिस्टहरू यो लगाएर हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययन गर्दा के थाहा भयो भने ती जति पनि पानी बस्ने जमिन मुनिका ठाउँहरू जो एक्विफरहरू हुन् तिनीहरू बिचबिचमा फ्र्याक्चर भनेको भाँचिएका ठाउँहरू, पत्थर भाँचिएको ठाउँहरू भएकाले गर्दा एका अर्कामा सम्मिलित हुन्छन् र पानी एका अर्कामा मिसिने हुन्छ र कुनै ठाउँबाट पनि पानी निकालियो अथवा कुनै ठाउँबाट पानीलाई जमिन बाहिर ड्रिल गरेर निकालियो भने पनि त्यो एका अर्कामा भएका जो पानी बस्ने ठाउँहरू एक्विफरहरू छन् तिनीहरूमा पनि घच्चा पर्ने हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा भयो। फेरि हामीले जिटिए फरेस्ट अन्तर्गत भएका कतिवटा जो स्प्रिङको रिचार्ज एरिया भन्छौँ, जहाँनिर एउटा पानी भित्र पस्छ, परेको पानी जमिनभित्र पसेर कहीँ गएर पँधेरामा निस्किने भएकोले गर्दा त्यसलाई रिचार्ज एरिया भन्छ भने त्यो रिचार्ज एरियालाई पनि हामीले पुनर्जीवन दिने, त्यो रिचार्ज एरियामा यो धारा विकासको कार्यक्रम गर्ने अथवा यो मौसम परिवर्तन सम्बन्धी के कस्ता चाहिँ हामीले कार्यक्रमहरू गर्नुपर्ने हो, क्लाइमेट चेन्ज एडप्टेसन एन्ड मिटिगेसनका कार्यक्रमहरू, इन्टरभेन्सनहरू गर्नुपर्ने हो, ती इन्टरभेन्सनहरू हामी गर्ने भनेर त्यो पनि अठोट राखेको थियो। र आज यहाँ हामीले वन विभागका मानिसहरूलाई पनि हामीले बोलाइराखेका थियौँ। उहाँहरू पनि आएर सुनिदिनु भयो र हामीले ती जङ्गलहरूलाई प्रायः प्रायः छानिसकेको छ, जिटिएका प्लटहरू हामीले छानिसकेको छ। उहाँहरूलाई हामी अब अनुरोध गर्छौँ, यहाँका सङ्घ संस्था लगायत सबै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र हामी जो यस विषयमा कार्यरत छौँ, हामी सबै भएर उहाँहरूलाई मनाएर यो फरेस्ट एरिया हामीले पायौँ भने त्यहाँनिर यो क्लाइमेट चेन्ज एडप्टेसन अथवा धारा विकासको कार्यक्रम हामी गर्नेछौँ र ती जति पनि पँधेराहरू त्यस जङ्गल अन्तर्गत पर्दछन्, तिनीहरूको पुनर्जीवन हुन्छ होला र समग्रमा भन्नु हो भने मानिसको कल्याण हुन्छ होला, यहाँका जनजीवनको कल्याण हुन्छ होला भन्ने हाम्रो इच्छा छ। हजुर।
Designation?
The mountain institute इन्डियाको program manager and head Doctor Ghanshyam Sharma.